हेलो साथीहरू, गुड आफ्टरनुन। आज चाहिँ बिहानभरि पानी परिरहेको थियो धरानमा। अहिले चाहिँ दिउँसो भएपछि यस्तो चर्को घाम लागिरहेको छ कि मलाई चाहिँ घरमा बसिरहेको थिएँ अनि अल्छी लाग्यो। अनि बुढा आउनुभयो खाना खानुलाई, अनि खाना खाइवरी अनि तल साइट छ नि त हाम्रो रेलवेमा, अनि रेलवेमा साइट जाने भन्नु थाल्यो। अनि म पनि निस्किन्छु एकछिन, घरमा बस्दा बस्दा अल्छी लाग्यो भनेर अनि फेरि बुढाबुढी एकछिन निस्केको। अनि तल रेलवे पुगेर अनि रेलवेको साइट पुग्यो अरे। अनि अहिले चाहिँ हामी, मेरो बुढोले भन्छ यहाँ हाम्रो धरानमा चाहिँ नयाँ बस पार्क बनेको छ नि त, अनि नयाँ बस पार्क हिँड, तिमीलाई भिडियो बनाउनु हुन्छ भन्छ। अनि यहाँ लु यस्तो गर्मीमा घाममा नजाउँ, कता हो भनेको, खै यतैबाट हो भन्छ, कता हो मलाई पनि थाहा छैन। अहिले हाम्रो धरानको चाहिँ नयाँ बस पार्क खै कहिले यसको उद्घाटन हुन्छ त्यो पनि मलाई थाहा छैन। सायद यता गाडीहरू राख्नु थालेको छैन होला होइन। अनि यहाँ चाहिँ तिनकुने हो यो चाहिँ। अनि यहाँ तिनकुनेमा चाहिँ नयाँ बस पार्क बनिएको छ। अनि त्यसपछि चाहिँ भानुचोक चाहिँ खाली हुन्छ होला क्या। यहाँ चाहिँ नयाँ बस पार्क बनेको छ। यो चाहिँ तिनकुने, हामी चाहिँ पहिला यसलाई रेडियो स्टेसन भन्थ्यौँ होइन। म त यसको नजिकहरू चाहिँ कहिले पनि आएको छुइनँ, यो टावरको छेउछेउमा चाहिँ कहिले पनि आएको छुइनँ। अनि यो चाहिँ बस स्ट्यान्ड धमाधम बन्दैछ होइन। मैले पनि खै टिकटकमा कि कहाँ हो कता हो देखेको थिएँ। अनि यसलाई के भित्र छिर्नु पनि हेर्नु पनि दिन्छ त?
यो लागेको रहेछ।
अँ, डोरी लगाइराखेको छ क्या, मान्छे चाहिँ जान दिन्छ।
होइन, मान्छे चाहिँ जानिदिन्छ।
त्यसो भए गाडीलाई एक साइडमा रोक्नुपर्छ।
हेरेर
यी धरान बस स्टेसन भनेर चाहिँ यहाँ लेखिरहेको छ।
बाहिर वरिपरि घुमाउँछु म।
दामी बब्बाल बन्दै रहेछ, एकदम राम्रो बन्दै रहेछ है। म त अनि हामी चाहिँ अब तल रेलवे साइड पुग्यो अरे होइन। अनि दोकान चाहिँ जाउँ न त एकछिन दोकान बस्यो अरे आउँ भनेको, बुढोले लु हिँड न हिँड बस स्ट्यान्डको त्यहाँ फोटो पनि खिच, यसो भिडियो पनि खिच भन्नुभयो। अनि हामी चाहिँ यहाँ आएको। यो चाहिँ तिनकुने भन्छौँ हामी चाहिँ, त्यो चाहिँ धरान 8मा पर्छ। यहाँ तल पनि त पिच बाटो मजाले बनाइदिएको छ नि त होइन।
उता निक्लिने हो।
अँ, उता पर अगाडिको मेन बाटोमा।
तिमी त्यहाँ फोटो खिच्ने देख्छौ?
अँ, अब भित्र छिर्नु दियो भने छिरौँ, छिर्नु दिएन भने चाहिँ के गर्ने होला त।
भित्र छिर्न दिन्छ।
ए पिच बाटो पनि यहाँसम्म रहेछ, त्यहाँदेखि उता त टुङ्गिएको रहेछ। बस स्ट्यान्डलाई चाहिँ सबै कम्पाउन्डले घेरिराखेको छ। गाडी घुमाएर मासतिरसम्म लैजाउँ न, उहीँबाट फर्किने होइन अहिले।
त्यही हो।
अन्त यतैबाट फेरि रिटर्न फर्कौँ, अनि त्यसपछि अलिक माथि गाडी राखौँ, अनि खुट्टाले हिँड्नु दिन्छन्, यसो हेरीहोरी छिरौँ है। अब हामी भित्र पुगेर कस्तो रहेछ त बस स्ट्यान्ड भनेर फेरि तपाईँहरूलाई देखाउँछु है। छिर्नु दिन्छ होला सायद भन्ने लागेको छ ल।
दिइहाल्छ नि।
यो चाहिँ हाम्रो धरानको नयाँ बस स्ट्यान्ड। अब भित्र छिरौँ है त, कस्तो छ थाहा छैन, छिर्न चाहिँ पाइन्छ कि पाइँदैन। एउटा फुर्केर हिँड्दैछ, पुरुक्क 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 भएर। घाम लागिरहेको छ हेत्तेरिका। बिहानभरि चाहिँ पानी परेको परेको र नि अहिले चाहिँ यस्तो टटनपुर भएर घाम लागेको छ कि। माथि हेर्नु त भेरेटारमा यस्तो माथि डाँडामा हेर्नु न कुहिरो लागेको छ नि, यस्तो कुहिरो लागेको छ यहाँ, त्यहीँ जाउँ जाउँ लाग्छ क्या। गर्मी भयो कि भेरेटारको याद आउँछ। यहाँ यसरी तार लगाइदिएको छ, तारलाई नाघेरी भित्र छिर्नु पर्यो। ममा एउटा त टुइकी टुई हिँड्यो त मलाई छोडेर। ओह, घामले पोलो गर्मी भयो। अब भदौरे घामले नपोलेर कहिले पो पोल्छ र होइन। भदौरे घाम चाहिँ ओभर हो नि त। नसुकेको खोर्सानी पनि सुक्छ अरे कि साँच्चै। अब अकबरे खोर्सानी पनि किनेर सुकाउनु पर्छ। ल है साथीहरू हेर्नुहोस् है, यो चाहिँ हाम्रो धरानमा बनेको नयाँ बस पार्क है। अब यो चाहिँ काउन्टरहरू होला सायद होइन। टक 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 आफ्नो अब कुन कुन ठाउँमा गाडी जाने हो, पूर्वदेखि लिएर पश्चिमसम्म जान्छन् होला। अनि त्यसपछि आफ्नो आफ्नो काउन्टर हुन्छ, आफ्नो आफ्नो काउन्टरमा टक्कसँगले टिकट लिने अनि यहाँ बस चढ्ने, बस यहाँ लाइनै हुन्छ होला, लस्करै बस बसेको हुन्छ होला। अनि काठमाडौँ, पोखरा, भैरवा भन्दै जाने होला। हाम्रो धरानदेखि चाहिँ डाइरेक्ट उता पश्चिमसम्म गाडी जान्छ कि जाँदैन हौ मलाई थाहै छैन। अब आउने हिउँदमा चाहिँ मलाई रारा ताल जानु मन लागेको छ, मुगु जिल्लाको राराताल जानु मन लागेको छ। हाम्रो धरानदेखि पनि डाइरेक्ट गाडी जाने हो भने चाहिँ म जान चाहन्छु। अब मलाई थाहै छैन क्या, अब रिजर्भमा हिँड्नुपर्ने होला। रिजर्भमा हिँड्दाखेरि पनि 5-6 जना मिल्ने मिल्ने साथी गयो भने चाहिँ मजा हुन्छ, रमाइलो हुन्छ होइन। अस्तिको पालि पनि हामी साथी साथी मिलेर होइन, हामी मुस्ताङको माथि नाकाइसम्म पुग्यौँ नि त, एकदम रमाइलो भएको थियो। हामी त्यतिखेर पोखरा, मुस्ताङ, घान्द्रुक घुमेको थियौँ होइन। अनि मेरो इच्छा, मेरो चाहना पूर्वदेखि लिएर पश्चिमसम्म घुम्ने छ क्या। अब पूर्वको प्राय अलिअलि जिल्ला त घुमिसक्यो नि त होइन। अलिअलि जिल्लाहरूमा त खुट्टा टेकेको छु, झापा, इलाम, अनि ताप्लेजुङ, भोजपुर, सङ्खुवासभा, खोटाङ, आफ्नै जन्मथलो होइन खोटाङ त, सिन्धुली, रामेछाप, अनि त्यसपछि के पो भन्छ माथि दोलखासम्म गएको छु। अब चाहिँ मलाई पश्चिम जाने इच्छा छ, चाहना छ। अनि यो हाम्रो बस स्ट्यान्डबाट चाहिँ कुन कुन ठाउँसम्म जाने गाडीहरू लाग्छ थाहा छैन। अब एक दिन यसको उद्घाटन हुन्छ अनि त्यो दिन चाहिँ आउँछु अनि फेरि सोध्छु कहाँ कहाँसम्म गाडी लाग्छ भनेर। अनि त्यसपछि घुम्नेको तयारी होइन। कहाँ गयो मेरो बुढो त? मेरो बुढो त हरायो त, म त एक्लै बोल्दै हिँड्दैछु है। ल है साथीहरू, यो चाहिँ हो हाम्रो धरानको बन्दै गरेको नयाँ बस पार्क। अब कसले चाहिँ उद्घाटन गर्छ, यहाँबाट सुरुमा चढेर को जाने हो पूर्व पश्चिम? मेरो बुढो त गर्मी भएर माथि खम्बामा टाँसिरहेको रहेछ। उयो हो नि त, हिँड हिँड बुढी हिँड, तिमीले नयाँ बस पार्कमा भिडियो बनाऊ, अपलोड गर युट्युबमा, मान्छेहरूलाई देखाऊ भन्ने उयो हो। गर्मी भएछ र यहाँ रहेछ घर कति मजाले होइन। अब यहाँ बस पार्क भएपछि चाहिँ यहाँ गाडीहरू लागेपछि चाहिँ यो घरलाई पक्कै पनि डिस्टर्ब हुन्छ होला। रातभरि दिनभरि गाडी कराउँछ, ट्याट्टा र टिटी प्याप्पा र पिपी गरेर ओभर ह्याङ हुन्छ होला। कति राम्रो। यो के को गमला? सिमेन्टीको गमला। कस्तो मजाले कलर लगाइराखेको छ। अनि यतातिर चाहिँ के हो यो चाहिँ? यति टोइलेट त होइन होला, त्यो पानीको होला। पानी, टोइलेट खै के के हो। यता मासतिर छ त्यो, पक्कै पनि टोइलेटहरू होला। मान्छेलाई खानु चाहिँ जहाँ पनि बसेर हुन्छ होइन, जहाँ बसेर खाँदा नि भयो, डाँडामा, काँडामा, भित्तामा, पाखामा, भुइँमा। तर टोइलेट चाहिँ अनिवार्य चाहिन्छ। शौचालय बिना चाहिँ एकदम गाह्रो हुन्छ। मलाई त के लाग्छ नि, हामी त घुम्न जाँदाखेरि त्यो टाढो टाढो बाटोमा टोइलेटहरू नहुँदा कोही ठाउँमा यति समस्या पर्छ क्या, यति गाह्रो हुन्छ होइन। कोही ठाउँ त त्यो जङ्गलमा निस्केर गर्ने अवस्था हुन्छ, कति डरलाग्दो भिर पाखा भित्ता हुन्छ नि त होइन। टोइलेट चाहिँ भइदिए हुन्थ्यो जस्तो लाग्छ क्या। ठाउँ ठाउँमा सार्वजनिक टोइलेटहरू टक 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 टकहरू होस्, अनि त्यसमा बरु पैसा लियोस्, पैसा उठाओस्, अनि पानीहरूको सुविधा होस्, सरसफाइ होस् भन्ने लाग्छ। किनभने यहाँ ट्राभल गरिराख्दाखेरि कति गाह्रो हुन्छ नि त मान्छेलाई। अनि अब कहिले चाहिँ राम्रैसँगले हिँडिरहेको हुन्छ भने कहिले चाहिँ कस्तो नमिठो पेट दुख्छ, हिँड्दा हिँड्दै पखाला चल्छ नि। मैले त त्यस्तो काठमाडौँ जाँदा भोगेको छु नि। अनि पेट दुखेर बाटोमा यति गाह्रो भयो, यति साह्रो भयो, टोइलेट लागेर आमामा जङ्गलै जङ्गलको बिचमा टोइलेट पनि नभएको, नाइट गाडीमा जाँदाखेरि यति समस्या भएको छ। त्यो दिन सम्झिँदा त नि अनि मलाई नाइटको गाडीमा हिँड्नु मन लाग्दैन। अनि अहिले त म कति वर्ष भयो नाइट गाडीमा नहिँडेको, डेमा मात्रै हिँड्छु। डेमा पनि खाजा खाने ठाउँ अनि ठाउँ ठाउँमा कहाँ टोइलेट हुन्छ आफूलाई यसो अनि पिसाबहरू आउँदाखेरि रोकी माग्छु, ड्राइभर गुरुजी भाइहरूलाई रोकिदिनुहुन्छ। ल, यो चाहिँ हाम्रो धरानको नयाँ बस पार्क मैले तपाईँहरूलाई भिडियोमा देखाएँ। कस्तो लाग्छ हेरेर हाम्रो बस पार्कको बारेमा पनि लाइक, कमेन्ट अनि यो भिडियोलाई, मेरो भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्, अनि लाइक गरिदिनुहोस्, अनि कमेन्ट गरिदिनुहोस् कस्तो छ, अनि मन परेछ भने तपाईँहरूलाई सेयर पनि गरिदिनुहोस्। कहाँ गएको? आऊ न। अब म एक दुईवटा फोटो खिच्छु यहाँ, ल एक दुईवटा फोटो खिच्छु है। लु, यहाँ बिहान अलिकति टिका लगाएको थिएँ होइन, पूजा गरेर बगेर पसिनाले यहाँ तल झारिदिइसकिसक्यो।
हस्, हजुरहरूलाई कस्तो लाग्छ मेरो ब्लग, मेरो भिडियो हेरेर लाइक गर्नु अनि त्यसपछि कमेन्ट गर्नु नमिल्नु होला, कमेन्ट गरिदिनु नबिर्सिनु होला। तपाईँहरूको कमेन्टले नै हामीलाई अघि बढ्ने हौसला मिल्छ। ल, म चाहिँ अहिले यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। अब एक दुईवटा फोटो खिच्छु अनि त्यसपछि हामी दोकान जान्छौँ। हाम्रो दोकान छ बुढा सुब्बा चोकमा, न्यू वर्षा सप्लाइज। त्यहाँ चाहिँ अहिले छोरी बसिरहेको छ दोकानमा अनि हामी चाहिँ यहाँबाट दोकान जान्छौँ। ल,